सर्ने भने थाहा भएन कहाँ सर्ने हो, तर के गरौँ साथीहरूसँग बसेको यो पल।
सजिलो छैन हामीलाई।
अब एकैछिनमा सरकारले हटाइदिने भयो, थाहा भएन अब के हो, अर्को साथी बन्छ। तर यो ठाउँमा पाएको मेरो सच्चा दोस्तहरू जिन्दगीमा कहिले पाउँछ कि पाउँदैन थाहा भएन।
डिप्रेसन।
थाहा भएन कहाँ जाने हो, तर स्कुल पनि फेर्ने हो। स्कुल पनि मेरो स्कुलमा पनि सच्चा दोस्तहरू थियो। अब थाहा भएन के हुन्छ जिन्दगीमा।
ए सरी ल।
मलाई नगाली गर्न नकुट्नु होला होइन। अब तपाईँको गलामा सिक्री देखिरहेछ, ट्रोल बन्छ क्या होइन? मलाई गाली
यही नहीं, अभी और सुनिए।
होइन, सिक्री देखिरहेछ, अब तपाईँलाई फेरि मान्छेले हुकुमबासी भन्ला नि भने।
मेरो कुरा सुन्नु न, त्यही त।
आउन पैसा लुट्ने मान्छे आयो यहाँ।
मेरो कुरा सुन्नु, म आउँदा
कपडा होइन नि त सिक्री त।
तपाईँले एउटा
होइन ट्रोल बन्ला भन्नु खोजे मैले तपाईँलाई अघि सुने होइन।
वाक्कै लाग्छ, वाक्कै लाग्छ, वाक्कै लाग्छ मलाई त कहिलेकाहीँ।
भन्नुभयो।
20औं 30औं वर्षपछि एउटा घडेली होला होला कसैको, तर घर त छैन नि त।
अरे कहना क्या चाहते हो?
चाहियो नि त घर बनाउनु पैसा खोइ भइजाइ सबै सुकुम्बासीमा लगानी भयो।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
बासै उठेपछि को आउँछ यहाँ? अनि उठी बासै लगाइसक्यो, के दिन्छ? कुन चाहिँले दिन्छ? बालेनले आफ्नो सम्पत्ति दिन्छ?
डोजर चलेन भने बालेन शाहको कुर्सी बस्यो, चल्यो भने उसको कुर्सी भए पनि चल्छ, कुर्सी भाँचिन्छ।
जादुवाला।
यो देश 10 वर्षको महान 10 वर्षको जमिनको टाढो ल्याएको। यहाँ पढाउँदैन, किन? यहाँ पढाउँदैन, किन? यहाँ पढाउँदैन, किन पढाउँदैन?
सुकुम्बासीलाई लाल पूर्जा वितरण गर, हुकुमबासीलाई खारेज गर, सुकुम्बासीलाई व्यवस्थित
अबे जल्दी बोल, कल सुबह पनवेल निकल।
ग्यारेन्टी गर, वास्तविक सुकुम्बासीको पहिचान गर।
किन घर बनाइदिने हो? घर बनाइदिने हो?
Are you comedy me?
सजिलो छैन हामीलाई।
पत्ल्यामा मेरो दुई तले मार्बल ठोकेर बनाएको पक्का घर छ। अनि
गाई त बाँध्यो ढुङ्ग्रोमा, मोही छैन मोही छैन।
बिरामी भएर क्यान्सर लाग्थ्यो, अनि क्यान्सर लागेपछि क्यान्सरले किन्नु भन्यो, अनि त्यसो खुसी लाग्यो भनेर किनिदिएको। किनेपछि यो छोडेर जान सकिनँ म, अनि म यहाँ आएर बसेको हो कि।
चाहना थिएन कि बालेन सरले जेठाजु भनेर पनि भाइ बुहारीको ढोकामा।
तर आफ्नै घर थियो कि भाडामा बस्नुहुन्थ्यो?
म भाडामा बसेको थिएँ, 4000 महिनाले।
यो त जनताको छारोमा आँख, छारो जनताको आँखा।
कसलाई तिर्नुहुन्थ्यो भाडा तपाईँले?
यहीँको त्यो मेयर छ, यहीँको बनाएको मेयर थियो।
ए, मेयरको घरमा?
यहाँ
यो बस्तीको मेयर।
यही नहीं, अभी और सुनिए।
कतिवटा टहरा थियो यहाँ उसको?
उसको त्यही दुईटा थियो।
दुईटा टहरा थियो, हरेक टहरा चाहिँ भाडामा लगाउँथ्यो। अनि ऊ कहिले भाग्यो?
ऊ अस्ति नै, आज 2 दिन भयो, 2 दिन यहाँबाट भयो।
के बोले भाइ?
के बोले? के बोले?
तपाईँहरू जस्ता व्यक्तिहरूलाई भाडामा लगाएर पैसा खाने, बाहिर बस्ने अनि सरकारलाई
भाडा नदिएपछि सामानै मेरो कतिचोटि फालिदियो। अनि यहाँ
हम सर्वहारा की आवाज इन्कलाब इन्कलाब।
राजीनामा दे बालन चोर, राजीनामा दे।
होइन, प्रधानमन्त्री हुनुहुन्छ देशको।
हामी पनि घरको प्रधानमन्त्री हो मेरो।
सुकुम्बासी बस्तीमा डोजर चल्दै गर्दा छाती थाप्न पहिलो व्यक्ति आर्यन राई माननीय सांसद हुनुहुन्छ।
म आएको छु, म आउँछु, म आउँछु।
इस सज्जन को क्या तकलीफ है भाई?
भन्नु के हो? तपाईँहरू त अपराधी हो, पुलिस अपराधी।
मेरो एउटा मृत्युले यति सबै खुसी हुन्छ भने म मृत्यु हुन रेडी छु।
कैसा लगा मेरा मजाक?
तपाईँको सम्पत्तिहरू कतै केही
नभएर त यहाँ बस्न आएको होला।
रुको जरा, सबर गरो।
बस्न आएको नि भए त यहाँ बस्न आउँछ त, त्यसो भन्नु त मिल्दैन। किनभने यहाँ आएर दुःख परिश्रम गरेर कमाएर कहीँ अलिअलि त किनेको होला नि त, होइन?
पैसा लुट्ने मान्छे आयो यहाँ।
यही नहीं, अभी और सुनिए।
त्यति त पुग्दैन, 10 धुर 15 धुर होइन, एक घटाले के पुग्छ कोही?
अभी मजा आएगा ना भिडो।
तर हामी त सुकुम्बासी हो नि त।
खत्म, bye bye, tata, good bye, गया।
अनि भिखारी जस्तो भोट दिनुहोस् भन्दा ढुक्दै आउँछ, अनि आफ्नो स्वार्थ पुरा भएपछि पुँजीहरू अनि फेरि।
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी, दीदी दीदी।
भाडा कति तिर्नुहुन्थ्यो यसको लगभग? लगभग कति?
त्यही भनौँ न 7-8 हजार।
7-8 हजार मासिक रूपमा।
पैसा लुट्ने डाँका।
मजा आया।